आज पैसा नतिर्नेलाई चाहिँ तिर भन्न लाउनु पर्ने ठाउँमा कुलमानलाई ठुङ्न थाल्नुभयो, अर्थात् आफ्ना खुट्टामा आफै बन्चरो हान्नुभयो। किनभने मुलुक चलाउने त उद्योग व्यापारीहरू रहेछन् र तिनीहरूको पैसाको कारणबाट मुलुक चलेको रहेछ। आर्जु म्याडमलाई भुटानी शरणार्थी प्रकरणमा यो जुनीमा छोड्दैन, यो जुनीमा उहाँलाई छोड्दैन। किनभने टोपबहादुर रायमाझीजीहरू चाहिँ जेल बस्ने, आर्जु म्याडम चाहिँ शक्तिका भरमा दोषी ठहरिँदा ठहरिँदै सफाइ दिन पनि जानु नपर्ने हुन सक्दैन। अब हुने आन्दोलनले साँच्चीकै जनताको अवस्था चाहिँ परिवर्तन हुन्छ र हुनु पनि पर्छ। बच्चाले दुध खान पाउँदैन, उहाँहरू चाहिँ अरबौँ अरब खर्च गर्नुहुन्छ। अहिले पनि नेपालमा सामान्यभन्दा सामान्य औषधि किन्न नपाएर दाजुभाइ दिदीबहिनी मरेका छन्। अहिले पनि बच्चा पाउन नसकेको कारणबाट नेपाली आमाहरू मरेका छन्। अहिले पनि नेपालमा नुन सुगम भएको छैन। जनताको अवस्था त्यस्तो छ। नेताहरू चाहिँ धनीमा यति धनी, यति धनी भए कि विदेशमा लगेर पैसा थुपार्नु पर्ने भयो धन धेर भएर।
अब यहाँ दुध।
के भन्नुभयो भने भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुभयो। अब मुखै नहेरिदिएपछि त कसरी पक्रिनुहुन्छ? मलाई त त्यहाँ पो चिन्ता भयो त, मुखै हेर्दिनँ भनेपछि त भ्रष्टाचारीको मुखै हेर्दिनँ, नल्यायो है नल्यायो भनेको हो नि त उहाँले। नभएदेखि भ्रष्टाचारीको मुख हेर्छु, भ्रष्टाचारीको प्रमाण जुटाएर जेलमा कोच्छु भन्नु पर्थ्यो, त्यसो भन्नु भएन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई ओपन च्यालेन्जै मैले भनिदिएँ, कुनै पनि एउटा भ्रष्टाचारी पक्रेर देखाउनु।
डाक्टर रामप्रसाद उप्रेती सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ।
त्यो बस खसे पछाडि त अनि एकजना सांसद बाहिर आएर बोल्दै थियो नि त, यो प्रचण्डले राजीनामा नदिएर हो, राजीनामा दिएको भए यो बस खस्दैन थियो, यो दुर्घटना हुँदैन थियो भन्थे। अब ओली प्रधानमन्त्री भए पछाडि त खोइ त भटाभट भइरहेछ फेरि।
हो, त्यही होइन, त्यस्तै खालका नै त छन् नि अहिलेका हाम्रा सांसदहरू। यसले राजीनामा नदिएर पल्टेको भन्ने बुझ्छन्। अब अहिले कि परराष्ट्र मन्त्री जो छन् नि, उहाँले के भन्नुभएको थियो चुनाव ताका भने, त्यो भएसै छ मसँग रेकर्ड, तपाईँसँग पनि होला। मलाई चुनाव जितायो भने म फ्री भिसामा फ्री टिकटमा मलेसिया पठाइदिन्छु काम गर्न भनिन्।
हो त।
आफ्ना युवाहरूको मान मर्दन कतिसम्म गरेको, अर्काका मुलुकमा बाटो खन्न, मलेसियामा जाने भनेको गर्मीमा बाटो खन्ने, जोखिमपूर्ण काम गर्ने र बाक्सामा कैद भएर आउने। आफ्ना छोराछोरीहरूलाई म, आफ्ना युवाहरूलाई, आफ्ना भाइ बहिनीहरूलाई म कल कारखाना खोलेर तिमीहरूलाई रोजगारी दिन्छु भन्नुपर्ने ठाउँमा मलाई मत देऊ भने म फ्री भिसामा फ्री टिकटमा मलेसिया पठाइदिन्छु भन्ने हुन् अहिले कि परराष्ट्र मन्त्री। अर्थात् एक किसिमले भन्नुहुन्छ भने म्यान पावर जस्ती रहेछन्। तिनलाई चाहिँ परराष्ट्र मन्त्रालय दियो किन? उनलाई भुटानी शरणार्थी प्रकरणको सफाई पाएकै छैनन् भनेपछि
इन्ट्रेस्ट मिल्यो नि त। अब उहाँले विदेश पठाइदिन्छु भन्नुभएको थियो अनि विदेश पठाउनु पर्यो अब।
हो, भनेपछि हो, भनेपछि हेर्नु त अहिले कसरी बनेको छ यो सरकार। यथाशीघ्र यो सरकारलाई ढाल्न सकिएन भने यथाशीघ्र मुलुकमा बङ्गलादेशको भन्दा पनि डरलाग्दो किसिमबाट एउटा शान्तिपूर्ण विद्रोह उठेन भने मुलुकको अस्तित्व उहाँहरूले समाप्त पारिदिनुहुन्छ। किनभने मुलुक चलाउने त उद्योग व्यापारीहरू रहेछन् र तिनीहरूको पैसाको कारणबाट मुलुक चलेको रहेछ। आज पैसा नतिर्नेलाई चाहिँ तिर भन्न लाउनु पर्ने ठाउँमा कुलमानलाई ठुङ्न थाल्नुभयो, अर्थात् आफ्ना खुट्टामा आफै बन्चरो हान्नुभयो।
कस्तो अचम्म है, पैसा त्यो अब तपाईँको ल अहिलेकाले त नतिर्ने अरे, अनि तिरिसकेकाले चाहिँ के गर्ने? सूर्य नेपालले त तिरिरहेको रहेछ।
हो, तिर्नेले तिरेका छन्।
कुलमानजीले भन्नुभएको छ सूर्य नेपालले त पटक पटक किस्ता गरेर तिरिरहेको छ।
हो, तिर्नेले यिनीहरू त यसो भयो नि त, यिनीहरू चाहिँ हाम्रै अहिलेका यिनै खाना पल्केका जीवहरूसँग लागे। यिनीहरूले के सोचे भने त्यत्रो 22 अरब तिर्नुभन्दा त्यो प्रधानमन्त्री सन्त्री यिनीहरूलाई अर्थसर्थ यिनीहरूलाई अलिकति फ्याँकिदिनु, 2-4 अरब फ्याँकिदिएपछि उनीहरूले काम गरिहाल्छन्, हामीलाई कसले छुने भनेर सरकार बनाउने गिराउने यिनीहरू त रहेछन् नि। यिनीहरूकै होटेलमा मिटिङ
हाम्रो देशका बुद्धिजीवीहरूले गर्दाखेरि पनि देश बिग्रिया रहेछ कि जस्तो पो लाग्न थालेको सर। अलिकति प्रसङ्ग जोडौँ म। जस्तो यो सरकार ढल्दै गर्दा यो सरकार ढाल्ने डिजाइन यहीँ तपाईँकै घरबाट अलिकति पारी चपली हाइटमा बसेर गरियो, एकजना व्यापारीको घरमा नयाँ सरकार को बन्ने होइन र कति समय बन्ने, त्यस पछाडि फेरि अर्को को प्रधानमन्त्री बन्ने भन्ने सम्झौता पनि तिनैको घरमा बसेर गरियो।
जोड्नु न। हजुर हजुर हजुर
अब तिनी फेरि राष्ट्रिय परिचय पत्रको मालिक
राष्ट्रिय परिचय मालिक,
राष्ट्रिय परिचय पत्रको जुन ठेक्का नेपालले पाएको छ त्यो कम्पनी नेपालतर्फको कम्पनीको मालिक उहाँ हो है, क्याप्टेन रामेश्वर थापाको नामको कम्पनी हो।
ए ए ती थापा,
अब समग्र
ए भनेपछि त त्यहाँबाट पनि पो उनले त ए अहिले पो कनि यो थाहा थिएन मलाई।
बुझ्नुभयो नि त। अनि त्यस पछाडि राष्ट्रिय परिचय पत्रको लागि म्यान्डेटोरी गरियो, अहिले यद्यपि म्यान्डेटोरी गरेको छैन भन्ने आइरहेछ, तर राष्ट्रिय परिचय पत्र तुरुन्त सबैले बनाउनु भनेर उर्दी जारी त गरिसकेको छ।
हजुर हजुर हजुर।
एउटा कुरा बुझ्नु भएन।
ए त्यो पो कनेक्सन रहेछ त, अहिले बुझेँ।
अनि त्यस पछाडि अनि एज you said, तपाईँले भने जस्तै उद्योगीहरू लाइन लागेर उद्योगको लाइन जोड्नको लागि उहाँ गए डेलिगेसन र 24 घन्टाभित्र लाइन जोड्नको लागि प्रधानमन्त्रीज्यूले हुकुमी शैलीमा उर्दी जारी गरिबक्स्यो होइन।
यो परिचय पत्रको थाहा थिएन मलाई। हजुर हजुर हजुर
उर्दी कुलमानजीले नमानिसके पछाडि कुलमानजीलाई कसरी हराउन सकिन्छ, कसरी गिराउन सकिन्छ भनेर उहाँहरू लागिबक्स्यो।
हजुर
त्यस पछाडि एकजना खरेल थरका चुनाव लडेर 300 पनि भोट नल्याउनेले फेरि यिनले यति अरब कमाए भनेर भिडियो बनाए। अर्को एउटा पूर्व कान्तिपुरले पनि भिडियो बनाएका छन् होइन, कुलमानलाई सिद्ध्याउनको लागि।
हजुर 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 हजुर।
समग्रमा हामीलाई के पाठ पढाइयो यो देशका बुद्धिजीवीहरूले भने भारतले गर्दा जियो पोलिटिक्स, अमेरिका, चाइना, यो हाम्रो दिमागमा यति घटिसकेको छ कि केही भयो कि ओहो भारत भारत भारत, केही भयो कि अमेरिका अमेरिका अमेरिका। तर यहाँ त व्यापारीलाई समस्या परेर पञ्चायत फालेर रहेछ, किनभने पञ्चायत फाले पछाडि जो जो धनी भए आज अर्बपति खर्बपति तिनै छन् यो देशमा।
हो हो हजुर हजुर
त्यो व्यापारीलाई समस्या परेर राजा फालेर रहेछ, आज राजा फाले पछाडि धनी भएकाहरू आज तिनै छन् होइन।
हजुर हजुर
यो व्यापारीलाई अप्ठ्यारो परेर अस्ति प्रचण्ड फालेर रहेछ। अनि हामीले यो खालि विदेशी विदेशी भन्ने जुन हामीलाई रटान लाग्यो नि, अनि गर्ने भर्ने चाहिँ सबै यिनीहरू रहेछन्, अन्धकारका काला कोठाहरूमा बसेर डिजाइन बनाउने यिनीहरू रहेछन्।
ओ हजुर हजुर। अनि
अनि हामीलाई पाठ चाहिँ अर्कै पढाइदियो नि सर।
तपाईँले ठिक विश्लेषण गर्नुभयो, तपाईँले भनेको कुरामा म सहमत छु। अब त्यो पाराले हामीले हजुर
हेर्नुहोस् न, ल पञ्चायतमा पञ्चायत ढाले, पञ्चायत पछाडि हाम्रो उद्योग धन्दा कल कारखाना किन बेचियो भन्दाखेरि सबले के भने काङ्ग्रेसले बेचेर खायो भने क्या, तर बेचे कसलाई?
सबै बेच्यो।
आज यो देशमा जो अरूपति र खरबपति छ नि तिनीहरूलाई बेचेको।
हजुर, यिनीहरूले किने
भ्रिकुटी कागज कारखाना कसलाई बेचियो? बाँसबारी छाला जुत्ता कारखाना कसले खायो? हेर्नुहोस् त
सबै कल कारखानाहरू टोटल सबै।
कसले खायो त? यिनै अहिलेका जो जो धनाढ्य छन् नि यो देश चलाउने धनाढ्य, तिनीहरूले खाएका होइनन्।
हजुर हजुर हो हो। त्यो पक्षबाट चाहिँ धेरै त्यो पक्षबाट चाहिँ राम्ररी हेरिएको रहेन रहेछ तपाईँले भने जस्तै गरेर।
छैन, नेपाली जनतालाई गुमराहमा बनाइदिएपछि ढुक्क भयो नि त।
अनि गुमराहमा पारिदियो
विदेशी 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 भन्यो, अनि हामी पनि हो कागले कान लग्यो हो
भनेपछि त्यसैको पछाडि कुद्यौँ। तर अब बिस्तारै सबै कुराहरू यथार्थ रूपमा आउँछन् अगाडि।
भनेपछि अब त नेताहरूलाई मात्रै त्यो पाकिस्तान सरी श्रीलङ्काको जस्तो, अफगानिस्तानको जस्तो र बङ्गलादेशको जस्तो नेताहरूलाई मात्रै लखटेर त यो देश बन्दैन सर।
हजुर,
तिनका ग्रिपमा त अर्का नेता नै आइहाल्छन्।
होइन, तिनलाई ती नेताहरूलाई पोस्ने चाहिँ को को हुन्? यो मुलुकलाई कङ्गाल पारेर आफू अरबपति र खरबपति बन्ने चाहिँ को को हुन्? यिनीहरूको सम्पत्ति त राष्ट्रियकरण गरिन्छ। यो चाहिँ अब उहाँहरूले तपाईँको पिएनपी थ्रुबाट कानमा परे हुन्छ। उहाँहरूको सम्पत्तिको स्रोत के हो? कोही चाहिँ खान नपाएर अहिले पनि हेर्नु।
अब हेर्नु न, अब त्यहाँ त्यत्रो जनआन्दोलन गऱ्यो, जनआन्दोलन पछाडि पनि फेरि केही धनाढ्यहरू जन्मियो। चन्द्र ढकालले के भन्छन्, नेपालमा लगानी गर्ने उत्कृष्ट वातावरण छ, उनलाई पो डाँडो पाइन्छ, चन्द्रगिरीको डाँडो पाइन्छ, मौलाकालिकाको डाँडो पाइन्छ, सिद्ध बाबाको डाँडो पाइन्छ होइन। अनि यता तपाईँको यो के अरे कालिन्चोकको डाँडो पाइन्छ, अनि पो उनलाई सजिलो छ त, हामीले पाउँछौँ, तपाईँले पाइन्छ।
हजुर हजुर हजुर, पाउँदैनौँ, पाइँदैन।
अनि अर्को छन् के सुमार्गी के भन्ने, उनलाई पो मिठो रक्सी खुवाएर होइन प्रचण्डले चाहिँ कसरी हेलो नेपाल बेचे भन्ने कुरा त लेखे त एकजना विदेशी पत्रकारले।
यसो हो। हजुर हजुर, यसो छ। अब कसो छ भने
भनेपछि यी जो जो धनाढ्यहरू जन्माउनुको लागि होइन, नवधनाढ्यहरू जन्माउनुको लागि र पुराना धनाढ्यहरूलाई सेफ ल्यान्डिङ गराउनको लागि नै व्यवस्था परिवर्तन हुँदो रहेछ, अवस्था परिवर्तन हुँदो रहेछ होइन, यिनीहरूले नै खेलाउँदो रहेछन् भन्ने कुरा देखिएन सर।
हो त्यो रहेछ, देखियो, प्रष्ट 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 बुझियो। अब अझै बुझ्दै गइन्छ। अझै हामीहरूलाई चाहिँ यस्ता खालका यो नेसनल इन्टरनेसनल इन्भाइरोमेन्टहरू पनि त्यस्तै खालको अब सरकार गिराउनेपट्टि र आन्दोलनपट्टि नै लगे।
यिनीहरू जहिले पनि कुकुरलाई देखाएर ढुकुरलाई हिर्काउने रहेछन् कि यिनीहरू,
कुकुरलाई देखाएर ढुकुरलाई हिर्काउने उहाँहरूको दाउ रहेछ, गुमरामा राखिदिने त्यो देखियो।
अनि हामीलाई गुमराहमा राखिदिने होइन।
तर सबै कुराको आयु हुन्छ युवराजी, म भन्छु नि, सबै कुराको आयु हुन्छ। उहाँहरूले यति धेरै अत्याचार गर्नुभयो नेपाली जनताप्रति, यति झुटा आश्वासनहरू दिनुभयो, विश्वास यस्तो दिलाउनु भयो।
अत्याचार नबनाउ न, ऊ तपाईँकै अगाडि एकजना बिरामी हुनुहुन्छ,
हजुर
डोनेसन मागेर ट्रिटमेन्ट गराइरहेको छौँ सर, तर केपी ओलीजीको किडनी फेर्नु त राज्यले पैसा दियो त,
हो, राज्यले पैसा दियो।
त्यो राष्ट्रपतिज्यूलाई अस्ति पेट दुख्दाखेरि राज्यले पैसा दियो त।
हो, अब हेर्नु, राष्ट्रपतिको पेट दुख्दाखेरि सामान्य उपचार नेपालमै सम्भव भने उपचार दिल्ली जानुभयो, राज्यले पैसा दियो। पछि मलाई लाजै भएछ, लाज भएपछि उहाँको सचिवालयले के निकाल्यो भने राष्ट्रपतिजीले दिल्लीमा भएको खर्च तिर्ने इच्छा जाहेर गर्नुभएको छ भनेर एउटा गरिबक्सेको छ भनेर सूचना निकाल्यो।
म तिर्छु भनेर गरिबक्सेको छ,
सम्माननीय राष्ट्रपतिज्यू, त्यो पैसा तिर्नु नेपाली जनताको खुन पसिना हो, त्यो
आइसक्यो 55 लाख तपाईँको स्वीकृत भइसक्यो, गइसक्यो अर्थ मन्त्रालयबाट।
फिर्ता दिन्छु भन्ने मनसुबा थियो भने दिनु। तपाईँले भर्खरै 2.5 करोड रुपियाँ सकेर आउनु भएको छ युरोपबाट, आयो चाहिँ के? तपाईँलाई युरोप सहर गराउने एकातिर 2200 रुपियाँ पर्छ 1 केजी नुनका लागि हाम्रा पहाडी जिल्लाहरूमा, दुर्गम जिल्लाहरूमा जनता नुन किन्न सक्दैनन्। तपाईँलाई 2.5 करोड लिएर उता जानुभयो, उहाँ कहिले किडनी फेर्न कता, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ विदेशी उपचार गर्न तपाईँहरू जाने गर्नुभएको छ। सबै हिसाब किताब हुन्छ र सबै सम्पत्तिहरू नेपाली जनतालाई चुसेर भ्रष्टाचार गरेर अन्यथा गरेर कमाइएका सबै सम्पत्तिहरू राष्ट्रियकरण गरिन्छ, गर्छौँ।
अब यहाँ हेर्नुहोस् न, अब हामी चिच्याउँछौँ होइन, ए नेपाली हो जाग न उठ होइन, के जिउँदो मुर्दा नबन भन्छौँ क्या।
हजुर
यो मध्य प्रदेश भन्नेमा 20 जना मन्त्री,
हजुर,
1 जना 2 जना 3 जना 4 जना 5 जना 6 जना 7 जना 8 जना त राज्य मन्त्री सर। के गर्छन् यिनले?
सबैलाई गाडी गर्ने केही पनि छैन, हुने केही पनि होइन।
गर्ने के यिनले? सङ्घमा 25 जना मन्त्री भए पुगे, अनि प्रदेशमा 20 जना मन्त्री।
हजुर,
हेर्नुहोस् त लाज मर्दो।
मन्त्री अब हेर सब त्यो लाजमर्दो त्यहाँ छ। अर्को सबैलाई गाडी सुरक्षा पाल्नु पर्यो, भत्ता, उहाँहरूका नातेदार भनेपछि यो मुलुक तुरुन्तै हामी संवेदनशील भएर उठेनौँ भने केही पनि रहनेवाला छैन। उहाँहरूले चुसेर खोक्रो उखु चुसेर फालेको खोस्टो जस्तो पार्दैछन् नेपाललाई। त्यसकारण सम्पूर्ण नेपालीहरू
तर के भने अब अहिले नेपालीको तपाईँको आम यो जुन काठमाडौँमै बस्नेहरूको कुरा गरेको, त्यो काहीँ काहीँ झाडु पोछा गर्ने, साग बेच्ने होइन, यसो पानीपुरी चटपटी बेचेर जो जीविका गुजारिरहेका छन् नि, त्यो आफ्नो बच्चा बच्चालाई दुध किनेर खुवाउन सक्दैनन् नि सर।
हो नि, सक्दैन, कसरी सक्छन्?
Can you believe अहिले तपाईँको 120 रुपियाँ लिटरको दुध छ, आधा लिटर दुध किन्दा पनि 60 रुपियाँ जान्छ, महिनाको कति जान्छ?
हो हजुर, उनीहरूको 60 रुपियाँ त त्यो दिनको आम्दानी नै हुँदैन।
अनि
दुध खानु कि चामल खानु कि जाउलो खानु कि के खानु, भाडा पनि तिर्नु पर्यो।
भाडा त तिर्नै पर्यो। उहाँहरूले बच्चालाई दुध खुवाउन छोड्नु भयो क्या।
एकातिर जनता हेर्नु
भारतले त 80 करोड आबादीलाई नि, 80 करोड जनसङ्ख्यालाई फ्रीको अनाज दिइरहेको छ क्या। आज यहाँ कतिजना मान्छे भोको होला नि यो काठमाडौँ सहरभित्र, तर मान्छे बोल्दैनन् क्या सबै।
अनि बोल्दैनन्। तर अब विस्फोट भइसकेपछि अब हुने आन्दोलनले यी सबै कुराको छिनोफानो गर्छ, सबै कुराको छिनोफानो गर्छ। अहिलेसम्म भएका आन्दोलनले नेता दरा भए, यिनै ठग व्यवसायीहरू जति थिए पैसा कमाउन पल्केका, जनता मारेर मुलुक लुटेर कमाउन पल्केकाहरू मालामाल भए। अब हुने आन्दोलनले साँच्चीकै जनताको अवस्था चाहिँ परिवर्तन हुन्छ र हुनु पनि पर्छ। बच्चाले दुध खान पाउँदैन, उहाँहरू चाहिँ अरबौँ अरब खर्च गर्नुहुन्छ, अरबौँ अरब उहाँ यहाँ नेपालमा पैसा नअटाएर विदेशमा लगेर पैसा थुपारेका छन् भनेर इन्टरनेसनल मिडियामा आइसक्यो। यो ठाउँमा यति पैसा छ, यो ठाउँमा यति पैसा छ, यसले लुकाएको, यसले लुकाएको भनेर विवरणसहित आइसक्यो। नेपाल चाहिँ मोस्ट करप्टेड कन्ट्री भनेर पहिला कहिल्यै भनिएको थिएन। जब उहाँहरूको पासमा यो विगत 30 वर्षदेखि शासन सत्ता पुग्यो, त्यसपछि हामी मोस्ट करप्टेड कन्ट्रीमा पऱ्यौँ र करप्टेडहरूको हातमा पऱ्यौँ। ती करप्टेडहरू चाहिँ चुङ्गीभर उद्योग व्यवसायको पोल्टामा रहेछन्, उनीहरूको हितमा काम गर्दा रहेछन्, नेपाली जनतालाई झुटो आश्वासन दिएर कहिले रेल आउँछ भन्छन्, कहिले पानी जहाज आउँछ भन्छन्, कहिले ग्यास यत्तिकै आउँछ भन्छन्, कहिले विकास गर्छु भन्छन्। जनताले दुध किन्न पाएका छैनन्। दुधको त के कुरा, नुनका लागि मान्छे तडपेका छन् हाम्रा दुर्गम जिल्लाहरूमा, पहाडका विकट जिल्लाहरूमा नुनका लागि जनता तडपिने मुलुकमा त्यसका राष्ट्रपतिहरू, त्यसका प्रधानमन्त्रीहरू पावरमा हुने र पहुँचमा हुनेहरू साधारण रुगाखोकी लाग्यो भने कहिले ब्याङ्कक, कहिले जापान, कहिले अमेरिका पुग्छन्। सबै पैसा असुलिन्छ, नेपाली जनताले असुल्नुपर्छ। र अहिले एकदम अहिले चर्चामा छ,
नेपाली जनताहरू पनि यस्तो कुशासन होइन। अब तपाईँको बङ्गलादेशकै कुरा गर्ने हो भने भ्रष्टाचार कुशासन नै सबैभन्दा ठुलो त्यहाँको समस्या हो। अर्को समस्या भनेको अनइम्प्लोइमेन्ट अनि शासकको दम्भ। हामी कहाँ शासकको दम्भ छँदैछ।
दम्ब पनि छ,
शासक हेर्नुहोस् त, हामीलाई त मान्छे, हामी मानिस हौँ भन्ने गन्दैनन्।
शासकले गन्दैनन्,
हाम्रो पनि बाँच्ने अधिकार छ, हाम्रो पनि मृगौला फेर्न पाउने अधिकार छ भन्ने कुरा उनीहरू गन्दैनन् क्या।
गन्दैनन्।
हामीले पनि क्यान्सर लाग्दाखेरि उपचार पाउनुपर्छ राज्यबाट भन्ने हामीलाई गन्दैनन्, उनीहरूले मात्रै पाउनुपर्छ, किनभने they are born राइट जस्तो क्या, उनीहरूको चाहिँ त्यो जन्मसिद्ध अधिकार जस्तो, उनीहरू सुपर ह्युमन जस्तो, उनीहरूले राज्यको ढुकुटी खर्च गर्न पाउनुपर्छ। उनीहरूले 10वटा भए पनि मृगौला, अझ मृगौला फेरेकोमा त Guinness Book of World Record राख्यो भनेर भन्दै हुनुहुन्थ्यो। यहाँ मृगौला नपाएर मान्छेहरू रोइरहेको छन् सर। तपाईँ त डक्टर, you know it better.
त्यही त होइन, उहाँले त के भन्नुहुन्थ्यो अरे भने उहाँले यति धेरै काम गर्नुभयो अरे कि त्यो है, एउटा त किडनीको कुरा भयो, अर्को चाहिँ वर्ल्ड रेकर्ड जुन हुन्छ नि राख्ने बुक, वर्ल्ड रेकर्ड राख्ने बुक हुन्छ नि, त्यसको आधा जति त सबै उहाँले गरेका विकासले नै भरिन्छ अरे।
दुईवटा किडनी मृगौला फेर्नुभयो होइन, दुईवटा मृगौला फेरेकै वर्ल्ड रेकर्ड भयो अरे उहाँले।
हजुर, अब यस्तो
उहाँले दुईवटा मृगौला फेरेर जनताले के पाए त भने क्या, जनताले कतिवटा मृगौला फेर्न पाए त? मेरो प्रश्न चाहिँ यो हो कि डाक्टर साहब, तपाईँले त यो फिल्डमा धेरैजना चिन्नुभयो होला, मान्छे रोएको त देख्नु पनि भएको होला।
हजुर किडनी नपाएर किडनी हजुर
अस्ति म एक ठाउँमा जाँदै थिएँ एउटा झारफुक केन्द्रमा, होइन, मैले त्यसलाई झारफुक केन्द्र मात्रै भने।
हजुर हजुर
आउनुभयो एकजना आमा, अनिखेरि लौ न मेरो यसो झमझमायो हेरिदिनुहोस् न हात भन्नुभयो क्या। के भएको भने भर्खर डायलिसिस गरेर आएको, अब त्यो डायलिसिस त फ्रीमा हुँदो रहेछ, अनि के पानी मात्रै फ्रीमा हो भन्नुभयो।
हजुर
त्यो मिन्स त्यो डायलिसिस गर्ने प्रोसेस फ्रीमा हो, तर त्यो पछाडिको औषधि चाहिँ फ्रीमा छैन अरे।
हजुर हजुर
अनि अब डायलिसिस मात्रै फ्री हो, औषधि किन्ने पैसा छैन बाबु भन्नुहुन्थ्यो क्या। मृगौला फेर्नु न भनेको, कहाँबाट फेर्ने मृगौला, कसरी फेर्ने मृगौला?
पैसै छैन, पैसै छैन।
1 रुपियाँले हुन्छ, 1 लाखले हुन्छ, 2 लाखले हुन्छ? राज्यले जस्तो जीवनको मूल्य त बराबर होला नि सर। केपी ओलीको जीवनको मूल्य र त्यो आमाको जीवनको मूल्य बराबर होइन?
जीवन त सबैकोमा बराबर हो,
त्यो आमाले पनि त बाँच्ने रहर त होला नि त।
सबैको हुन्छ, बराबर हुन्छ।
अनि उनलाई पनि राज्यले दियोस् नि त किडनी फेर्ने पैसा, उनको पनि त परिवारले किडनी त दिन्थ्यो होला, 30 लाख त दिनु पऱ्यो नि।
हो हो, त यही कुरा चाहिँ अब हिसाब किताब खोजिनुपर्छ भनेको चाहिँ त्यही कारणले हो। उपचार सबैलाई, मुलुकमा जे उपचार छ त्यही सबैले भोग्ने हो। पावरमा पुगे कुनै दिन योगदान चाहिँ के थियो भन्दा केही वर्ष जेल बसियो, जेल बसेको आफ्नै कारण छ। त्यहाँदेखि यता मुलुकमा के के छ योगदान भनेर हेर्दै जाँदाखेरि कमाउने भन्दा अरू त केही देखिएन। मुलुकका कल कारखाना बर्बाद पारिदिने, आफू जति कमाएर पनि अरबपति र खरबपति हुने, विभिन्न किसिमका सन्धि सम्झौताहरू गरेर मुलुकको स्वाभिमानमा आघात पार्ने र राष्ट्रघात गर्ने, यस्तै यस्तै कुराहरू भएका छन्। अब उनीहरूकै हैकम छ, उनीहरूसँग हामीले डराउनु पर्ने अरे। उनीहरू चाहिँ राति राति गएर त्यही
राष्ट्रिय
राष्ट्रिय परिचय पत्र बनाउने व्यक्ति विशेषका घरमा गएर गोप्य मिटिङ गर्छन्, त्योभन्दा अगाडि होटेलका
होइन, फ्रान्सको जुन कम्पनीसँग एग्रिमेन्ट भयो त्यो कम्पनीको नेपालको चाहिँ कम्पनी अथवा नेपालको त्यो कम्पनीको सिस्टर कम्पनी नै भनौँ न, त्यो चाहिँ क्याप्टेन रामेश्वर थापाको नामको।
हजुर हजुर भनेपछि त कत्रो भित्री खेल रहेछ। यो चाहिँ आज पिएनपीबाटै मैले थाहा पाएँ। यो कनेक्सन छ भन्ने चाहिँ मलाई थाहा थिएन। त्यही कनेक्सन नै, त्यतिको लेभलको कनेक्सन नै रहेछ। अब कसलाई प्रधानमन्त्री बनाउने, कसलाई प्रधानमन्त्री, अब तिम्रो पालो, त्यो अब तिम्रो पालो भनेर बनाउने चाहिँ तिनै रामेश्वर पो रहेछन् त। हामी त कहाँ रहेछौँ र? हाम्रा सांसदज्यूको के हैसियत रहेछ?
रामेश्वर थापा कैलाश सिरोहियाहरूको देश पो रहेछ त, हाम्रो देश होइन नि त यो।
कैलाश सिरोहियाको देश रहेछ, रामेश्वर थापाको देश रहेछ। काङ्ग्रेसका महामन्त्रीहरू अहिले कता हराए?
साँच्चै कहाँ गयो? तपाईँकै क्षेत्र होइन निर्वाचन?
मेरै क्षेत्र हो, अहिलेसम्म नाकमुख देखेको छैन। पहिला त निकै उफ्रिन्थे संसदमा, एकदम जीबी राईले भ्रष्टाचारी, यो गिरिबन्धु, यो त्यो।
एउटा एउटा तपाईँहरूकै सांसद केटो चाहिँ अमेरिका भ्रमणमा व्यस्त रहेछन्, फेरि उनी एमसिसीको कट्टर विरोधी होइन, त्यता साम्राज्यवाद विरुद्ध लड्न गएको होलान् होइन?
कुन सांसद परेको थियो नि त्यो चाहिँ?
ए ज्ञानबहादुर शाही अमेरिका भ्रमणमा मस्त छन् होइन, कि थाहा पाउनु भएको छैन?
ए अहिले उता पुगेका रहेछन्। हजुर, मलाई थाहा थिएन।
ए ल, यहाँ मेरो साथीले पुरै उहाँलाई रिसिभ गर्नेदेखि लिएर उ गर्ने काम सबै गरिरहनु भएको छ। अनि मैले यसो फोटो हेरेको थिएँ, अब उहाँ साम्राज्यवाद विरुद्ध लड्न जानुभयो होला, एमसिसीको त धुरन्धर विरोधी हो नि उहाँ होइन?
होइन, अब यो एमसिसीको काण्ड चाहिँ पास गराइहाले, सकिसक्यो। अब यो कोही विरोधी छैनन्।
छैनन्, कोही पनि छैनन्। मैले भन्न खोजेँ मात्रै, यहाँ अमेरिका घुम्दै हुनुहुन्छ मजाले, यस देश बनाउन जानुभएको छ क्या उहाँ होइन?
हजुर हजुर,
अब यो दुईवटा महामन्त्री चाहिँ कहाँ हरायो खोजिरहेको छु कि म।
होइन, महामन्त्रीहरू पहिला निवर्तमान सरकार हुँदासम्म त यो काण्ड निकाल, त्यो काण्ड निकाल, यो काण्ड निकाल भन्दै थिए।
होइन, जीबी राई समात्न पर्दैन भने यिनीहरू, यो ज्ञानबहादुर शाहीले नि समात्न पर्दैन, यिनी जीबी राई समात्न अमेरिका गएको हुन्।
जीबी राई समात्नुपर्छ भन, जीबी हो कि के हो? अब जीबी राईको कुरा थियो, अहिले सामसुममा भयो, कुनै भ्रष्टाचारका कुरै उठ्दैनन् अहिले, किनभने उहाँहरूको ठ्याक्र्याक अब बल्ल हामीले भने जस्तो भयो भनेर बसेका होलान्। ती महामन्त्रीहरू साइसुई हराए।
त्यही त,
यो सरकारलाई अब उहाँहरूको के धारणा छ, तर मलाई लाग्छ काङ्ग्रेसभित्र पनि प्रतिपक्ष जन्मेका छन् अरे, त्यहाँ पनि एक सबै एक ढिका छैनन्।
दास मात्रै रहेछन्।
सबै
यसो हेर्दाखेरि चाहिँ दास मात्रै रहेछन् भन्ने बुझियो।
यहाँ
त्यसकारण यिनीहरू दास रहेछन् भन्ने बुझेको हुनाले त बालेन्द्र शाह उदाए नि, सबै दास मात्रै हुँदा रहन्छन् नि त।
हो।
त्यसकारण उनीहरू दास भएको जब नेपाली जनताले बुझे, यिनीहरूबाट माखो मर्ने रहेन रहेछ, पार्टी विशेषको झोला बोकेर आफ्नो स्वार्थ सिद्धि अनुसार बोल्दा रहेछन् भन्ने कुरो बुझेर नै नेपाली जनताले अहिले बालेन्द्र शाह भन्न थाले र बालेन्द्रमय भयो नेपाल।
हुन्छ सर, अब अस्ति भर्खर प्रेस काउन्सिलले नोटिस पठाएको छ, अब फेरि त्यसै पऱ्यो भने साइबर जागेलान्, धेरै तितो पोखेर नि के फाइदा, जनता उठ्दैनन् होइन?
जनता चाहिँ अब हामीले भन्ने कर्तव्य हो, जगाउने कर्तव्य हो। मुलुकमा एउटा चाहिँ कानुन सम्मत हिसाबले चलोस्, मुलुकको विकास होस्, शान्ति अमन चयन होस् र सबै आमाहरूले आफ्नो नानीलाई पेटभरि दुध खुवाउन पाउन् र नुन हालेको तरकारी दाजुभाइले खान पाउन्।
हेर्नु सर, दुध कसरी खान पाउने सर? उहाँले विद्युतको महसुल नबुझाउनेहरूको, बक्यौता नतिर्नेहरूको चाहिँ लाइन तुरुन्त जोडिदिनको लागि 24 घन्टे अल्टिमेटम दिनुभयो होइन?
हजुर,
तर दिनभरि जङ्गलमा गएर, खेतमा गएर घाँस काटेर ल्याएर, दुःख गरेर गाई पालेर, भैँसी पालेर, त्यो के भन्छ गोबर र गहुँत सोरेर गाई पाल्नेहरूको त्यो डिडिसीले पैसा दिन सकेको छैन। त्यसको विषयमा निर्देशन दिएको छ त?
छैन
भनेपछि अब यी गरिबका पार्टी, पहिला पहिला कम्युनिस्ट भने गरिबको पार्टी भन्थ्यो अरे क्या, मैले सुन्थेँ।
भनेर बुझिन्थ्यो। अहिले कम्युनिस्टको खोल ओढेका ब्वाँसाहरू रहेछन् यिनीहरू, खोल चाहिँ कम्युनिस्टको ओढे
त्यो गरिबको 2 अर्ब चान्चुन बक्यौता छ, त्यो पहिला बुझाइदियो
हो, त्यति तिर्न सकिहाल्छन् नि। यिनै यही एनसेलबाटै उठाउनु करोडौँ अरबौँ छ।
होइन? त्यो त परको कुरा क्या सर, त्यहाँ नजाउँ न। तर अहिले डिडिसीलाई चाहिँ निर्देशन दिएर राज्य कोषबाट भयो भने त्यो गरिबको किसानको चाहिँ देऊ है, उसले दाना किन्नुपर्छ, उसले आफ्नो छोराछोरीलाई दुध नखुवाएर दुध बेच्न ल्याएको होला कि त्यो डिडिसीमा।
कस्तो त्यो हृदय विदारक छ, यस्तो कुरा त सुन्नै सक्दिनँ म, हृदय विदारक छ। त्यो त तपाईँले यतापट्टिको कुरा गर्नुभयो। अर्को कुरो, अहिले पनि नेपालमा सामान्यभन्दा सामान्य औषधि किन्न नपाएर दाजुभाइ दिदीबहिनी मरेका छन्। अहिले पनि बच्चा पाउन नसकेको कारणबाट नेपाली आमाहरू मरेका छन्। अहिले पनि नेपालमा नुन सुगम भएको छैन, पर्याप्त मात्रामा नुन खान पाएका छैनन् नेपाली जनताले। जनताको अवस्था त्यस्तो छ। नेताहरू चाहिँ धनीमा यति धनी, यति धनी भए कि विदेशमा लगेर पैसा थुपार्नु पर्ने भयो धन धेर भएर।
अब यहाँ दुध खान पाएको छैनन् भन्यो भने फेरि अब के भन्लान् जस्तो छन् भने दुध किन खुवाउनु पर्यो, ल्याक्टोजेन खुवाए भइहाल्यो नि भन्छन्।
भन्न सक्छन्, भन्न सक्छन्, भन्न सक्छन्। त्यसकारण अब हिसाब किताब यमराजको के अरे धर्मराज ए चित्रगुप्त, अब चित्रगुप्त कहाँ पनि अब हिसाब किताब अब प्रधानमन्त्रीज्यूले म चित्रगुप्त कहाँ पनि बुझाउँछु भन्नुभएको छ।
चित्रगुप्त।
सोल्टी होटेलमा त्यो वाइन होली वाइनवालाले $1 लाख त दिएकै हो उहाँलाई। अब यता चित्रगुप्त पनि हिसाब किताब राख्ने मान्छे हुन् भन्ने कुरो भन्नुभयो र उहाँले के भन्नुभयो भने भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुभयो। अब मुखै नहेरिदिएपछि त कसरी पक्रिनुहुन्छ?
सही कुरा हो त।
मलाई त त्यहाँ पो चिन्ता भयो त, मुखै हेर्दिनँ भनेपछि त भ्रष्टाचारीको मुखै हेर्दिनँ, नल्यायो है नल्यायो भनेको हो नि त उहाँले। नभएदेखि भ्रष्टाचारीको मुख हेर्छु, भ्रष्टाचारीको प्रमाण जुटाएर जेलमा कोच्छु भन्नु पर्थ्यो, त्यसो भन्नु भएन। त्यसकारण प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई ओपन च्यालेन्जै मैले भनिदिएँ, कुनै पनि एउटा भ्रष्टाचारी पक्रेर देखाउनु।
शेख हसिना त्यहाँको प्रधानमन्त्री चाहिँ भारत शरण लिन जानु पर्यो, हेलिकप्टर चढेर उहाँ भाग्नुभयो।
हजुर हजुर हजुर
त्यो पनि 45 मिनट मात्रै उहाँले समय पाउनुभयो। 4वटा सुटकेस प्याक गरेर चाहिँ सेनाको हेलिकप्टर चढेर उहाँ भारत पुग्नु भएको छ।
हजुर।
अहिले कुन देश जाने भनेर उहाँले सोध्दै हुनुहुन्छ, कुनै पनि देशले भिजा दिएको छैन, अहिलेसम्म भारतकै शरणमा हुनुहुन्छ। बङ्गलादेशले चाहिँ उहाँलाई र उहाँको बहिनीलाई तुरुन्तै सुपुर्दगी गर्नको लागि भारत सरकारलाई आग्रह गरेको छ होइन? यो पनि नयाँ कुरा आएको छ। कसरी हेर्नु भएको छ सर यो आन्दोलनलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो आन्दोलन चाहिँ कस्तो भयो भने अब बहुमत पनि उहाँको थियो, अलमोस्ट 2/3 थियो। 15 वर्षदेखि शासन सत्तामा एकोहोरो हुनुहुन्थ्यो। त्योभन्दा पहिला पनि उहाँ 5 वर्ष नै प्रधानमन्त्री हुनुभएको हो। धेरै कुरा भएको हो। उहाँको पालामा बङ्गलादेशमा विकास पनि नभएको होइन, विकास पनि भएको हो। तर पछिल्ला दिनहरूमा उहाँले चाहिँ जनताको भावना के छ भन्ने कुराको चाहिँ, जनताले के चाहिरहेछन् भन्ने कुराको चाहिँ उहाँले राम्रो विश्लेषण गर्न सक्नु भएन अथवा फिडब्याक लिन सक्नु भएन जस्तो लाग्छ।
किनभने यहाँ कुरो सुरु भएको थियो आरक्षण चाहिँ नहोस् भन्ने कुरामा,
आरक्षणको मुद्दाबाट सुरु भएको थियो।
आरक्षणको मुद्दाबाट सुरु भएको थियो। यसले विकराल रूप लियो, होइन, त्यसले एकदमै विकराल रूप लियो। अर्को कुरो बहुमत छँदैछ, सत्ता आफ्नो छँदैछ भनेर आफ्नो पार्टी र आफ्ना समर्थकहरूलाई चाहिँ पोस्ने, फेभर गर्ने र अरूलाई इग्नोर गर्ने काम भयो। राष्ट्रमा जब त्यस्तो हुन्छ तब विद्रोह हुन्छ। यो कुरा चाहिँ अब अरू कुराहरू, अरू फ्याक्टरहरू पनि छन्। यसमा मुख्य देखिएको भनेको चाहिँ विद्यार्थीको आन्दोलन आरक्षण हटाऊ भनेको थियो। उहाँले सर्लक्क आरक्षण हटाइदिएको भए यो उहाँले देश छोड्नु पनि पर्ने थिएन, 100 करोडका आफ्ना 3टा बङ्गलाहरू पनि छोड्नु पर्ने थिएन, 3 लाखका सुटकेसहरू पनि छोड्नु पर्ने थिएन, अब अरबौँ खरबौँको सम्पत्तिहरू पनि छोड्नु पर्ने थिएन। अब विडम्बना चाहिँ कस्तो रहेछ भने युवराजजी, भारतमा त शरण पाउनुभयो टेम्पोररी केही छिनको लागि, उहाँ जान खोज्दै हुनुहुन्थ्यो युकेमा, भिसा आनाकानी गरो दिँदैन, अमेरिकाले त भिसा रद्द नै गरिदियो र संसारको कुनै पनि राष्ट्रले, उहाँ चाहिँ करिब करिब 90 राष्ट्रभन्दा बेसी घुमिसकेको मान्छे हो। 15 वर्षको दौरानमा कति घुम्नुभयो होला?
70 देश घुमिसक्नु
करिब 70 देश घुमिसकेको। अब अहिले एउटै देशले पनि उहाँलाई शरण दिँदैन, दिइराखेको छैन। कुनै मुलुकले क्यारेबियनतिर गयो भने धेरै पैसा लिएर जानुभयो भने यसो क्यारेबियन स्यारेबियनले चाहिँ देलान्, होइन भने दिने कन्ट्रीप्रति त बङ्गलादेशीहरू त फेरि आक्रामक नै हुन्छन्, त्यो एउटा रिलेसन नै बिग्रिने कुरा आउँछ। अब शरणै पाउनु भएन भनेपछि यो यस्तो साह्रो श्रीलङ्कापछि चाहिँ श्रीलङ्काको हविगत र हालत चाहिँ नेपालमा दोहोरिन्छ भनेर एक किसिमको अनुमान मान्छेहरूले गर्दै थिए। किनभने श्रीलङ्का र बङ्गलादेश भन्दा पनि नेपाल चाहिँ बढी भ्रष्टाचार मुलुक हो नि त। ट्रान्सपेरेन्सी इन्टरनेसनलले त त्यही भनेको छ, मोस्ट करप्टेड कन्ट्री भनेको छ। नेसनल मिडिया, इन्टरनेसनल मिडियाहरूले पनि के भने इन्टरनेसनल मिडियामा सुन्दा चाहिँ मलाई पनि धेरै नै दुःख लाग्यो। अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै करप्टेड भनेको छ।
पहिला उहाँको पहिलाको शासन हुँदाखेरि के अहिले अहिले त होइन नि,
पहिलाको शासन हुँदाखेरि, होइन, अहिले नै पनि आउँदाखेरि नै पनि उहाँको मूल्याङ्कन नेपाली जनताको नजरमा चाहिँ यो व्यापारीहरू, यो पैसा नतिर्ने ठगहरूलाई चाहिँ संरक्षण गर्ने, लाइन काटिएका अरू 1.5-2 लाख नेपाली जनताहरूलाई चाहिँ खोइ त जोड भनेको भन्नेपट्टि लागे। अर्को कुरो उहाँलाई सर्वोच्च अदालतले चाहिँ ऐन संशोधन गरेर कानुन बनाएरै भए पनि जग्गा सट्टापट्टा गर्ने जुन गिरिबन्धुको टी स्टेटको कुरा उठेको छ, उहाँलाई दोषी देखाएको छ सर्वोच्च अदालतले। अब सर्वोच्च अदालतले दोषी देखाएपछि अहिले त सम्माननीय प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्छ होइन मलाई त यो संस्थागत भ्रष्टाचार गरेको भनेको छैन भनेर त्यसलाई व्यवस्था गर्दै हुनुहुन्छ।
होइन, उहाँले त हिजो भन्नुभयो त, मैले तपाईँहरूलाई होइन के स्पष्टीकरण दिनुपर्ने जरुरत छैन, कुन अदालतमा जानुपर्ने हो जाउँला, नभए चित्रगुप्तलाई दिउँला भन्नुभएको छ उहाँले।
हो, त्यो कुरा मैले सुने।
चित्रगुप्तलाई दिने रे हिसाब किताब।
हो, अब अहिले दुईटा कुरा उहाँका चाहिँ अहिले नयाँ आएका छन्। पहिलो कुरो त चित्रगुप्त हुन्छ नि, त्यहाँ हिसाब किताब हुन्छ भन्ने कुरो उहाँले बुझ्नुभयो। अर्थात् हिन्दू जतिसुकै होली वाइन खाए पनि अन्ततोगत चित्रगुप्त कहाँ फाइनल हिसाब हुन्छ भन्ने कुरो उहाँले
होइन, चित्रगुप्तको पैसाको हिसाब किताब चित्रगुप्तलाई दिने हो क्या, तर मेरो पैसाको हिसाब किताब त मलाई दिने हो, नेपाली जनतालाई दिने हो नि सर।
हो। अब अहिले उहाँले के भन्न थाल्नुभयो भने मैले केही भ्रष्टाचार गरेको छैन भन्नुहुन्छ। त्यो हिसाब किताब यहाँ मात्रै होइन, चित्रगुप्त कहाँ पनि मैले पऱ्यो भने दिन्छु भन्नुहुन्छ। अर्थात् परलोकमा गइसकेपछि चित्रगुप्त कहाँ हिसाब किताब उसलाई पनि म दिन तयार छु भन्नुभयो।
त्यसो भनेर त छोड्दो रहेछ नि त, शेख हसिनालाई पनि चित्रगुप्त कहाँ गएर कहाँ छोड्यो त?
छोडेनन्। अब हेर्नु है, अब इन्ट्रेस्टिङ चाहिँ हुँदैछ। अब उहाँलाई गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा सर्वोच्चले दोषी ठहराएको छ, बदर गरिदिएको छ उहाँको निर्णयलाई। सुप्रिम कोर्टको निर्णयलाई अवज्ञा गर्न पाइँदैन, प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि। उहाँले एक किसिमले भन्नुहुन्छ भने शक्तिको दुरुपयोग भन्नुहोस्, पावरको दुरुपयोग गर्नुहोस्, त्यसलाई चाहिँ अल्याङ टल्याङ गर्दै हुनुहुन्छ। त्यसै गरेर बालेन्द्र शाहले बनाउन लागेको फुटपाथ उहाँकै वडा अध्यक्ष, उहाँकै पार्टीको वडा अध्यक्षले पुरो अर्थात् पार्टीको निर्देशनले त्यसलाई पुरो। अनि बालेन्द्र शाहले अदालतको काठमाडौँ मेट्रोपोलिटन सिटीले चाहिँ अदालतमा पुग्यो, पाटन उच्च अदालतमा गएर मुद्दा दर्ता गर्दाखेरि फैसला कस्तो आयो भने बालेन्द्र शाहले त्यो बनाउन पाउँछौ बनाऊ भनेको छ, तर उहाँहरूले कानुनको धज्जी उडाउनु भएको छ।
हो त।
त्यो वडा अध्यक्षले र त्यहाँ केही बाउन्सरहरू ल्याएर गुन्डागर्दी शैलीमा अराजकता फैलाउँदै डोजरमाथि बसेर बाटो बनाउन दिइएन।
डोजरमाथि बसे है,
डोजरमाथि बसेर अनि विजय प्राप्त भो, विजय प्राप्त भो भन्नुभयो। कानुनको त्यसरी धज्जी उडाउन पाइँदैन। काठमाडौँ उच्च अदालतको सम्मान गरिनुपर्छ र त्यो निर्णय बमोजिम हुनुपर्छ। त्यसै गरी ज्यादती नेपालमा बढिराखेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले मोस्ट करप्टेड कन्ट्री त भनेकै थियो, हाम्रा प्रधानमन्त्रीलाई पनि करप्टेड भनेकै थियो, इन्डियन लगायतका विदेशी च्यानलहरूले भनेकै थिए, नामै तोकेर यहाँ यहाँ पैसा थुपारेको छ भनेकै थिए। त्यसै गरी अरूले पनि थुपारेका कुरा आएकै छन्। अहिले आएर फेरि हिजो अस्तिका दिन प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्रीहरू एकदम मुस्कुराउँदै गएर अँचिलो चेहरा पार्दै गएर हिल्टन होटेलको चाहिँ उद्घाटन गर्नुभयो।
कहिले?
2-3 दिन अगाडि हिल्टनको पनि उद्घाटन गर्नुभयो।
हिल्टनको पनि? ए, सचिवालय बैठक बसेरामा बस्यो,
बसेरामा चाहिँ सचिवालय बैठक बस्यो एउटा व्यापारीको घरमा, जुन व्यापारीकै पक्ष पोषण उहाँहरू गर्दै हुनुहुन्छ, त्यो नै अनैतिक थियो, त्यसो गरिनु हुँदैन थियो भन्ने कुरा परिराखेको बेलामा बसेर त्यहाँ मिटिङ सिटिङ गर्नुभयो अनि आएर हिल्टन होटेलको उहाँले उद्घाटन गर्नुभयो।
अनि दुइटै होटलको चाहिँ फेरि नक्सा पास रहन्छ।
हो, अब हेर्नु कुरा त्यहाँ छ क्या, नक्सा पास गरेकै रहन्छ अथवा हुनसक्छ ती मालिकहरूले अथवा त्यो बनाउनेहरूले चाहिँ सरकारी जग्गा मिचेका पनि हुन सक्छन्। अब यो हिल्टन होटेल भनेको इन्टरनेसनल चेन होटेल हो। त्यो उनीहरूको इन्टरनेसनल चेन होटेलले नक्सै पास नगरेको काठमाडौँ एक त करप्टेड कन्ट्री भनेको छ, अर्को कुरो प्रधानमन्त्री नै करप्टेड भनेको छ।
होइन कि सर, एउटा कुरा नि, अस्ति अस्ति त्यो उता चाबेलमा, गौशालामा होइन, अनि धोबी खोलाका किनारमा धेरै ठाउँमा त्यो घरबेटीले चाहिँ अनाधिकृत रूपमा सटर बनाएर यसो छाप्रो बनाएर अनि त्यो पनि भाडामा दिएको थियो क्या।
हजुर, हजुर, हजुर,
अनि गरिबहरूले चाहिँ त्यही छाप्रो पनि भाडामा लिए क्या।
हजुर,
अनि भाडामा लिएर एग्रिमेन्ट गरेर त्यहाँ यसो चिया दोकान हुन्छ कि मिठाई दोकान हुन्छ कि केही हुन्छ कि भनेर त्यो टहरामा बसे।
हजुर,
तर अनाधिकृत रूपमा बनाइएका यी टहराहरू हटाउने भनेर बालेनले निर्णय गरे पछाडि रुँदै रुँदै तिनीहरू छातीमा हात लगाएर होइन, पुरपुरामा टाउको लगाएर अहिले बसिरहेछन्।
हजुर, हो, हजुर,
अनि हिल्टन होटेल, बसेरा होटेल, त्यत्र मल्टी स्टोरेड होटेलहरू, बसेरा होटेल त अझ सुरक्षाको दृष्टिकोणले सिंहदरबारको ठ्याक्कै अपोजिटपट्टि होइन, एकदमै संवेदनशील ठाउँमा छ।
हो, संवेदनशील ठाउँमा छ।
यतिसम्म भने कि एकजनाले स्नाइपर बसेर त्यहाँबाट हान्यो भने भोलि कसको के हुन्छ हामीलाई थाहा छैन सम्म पनि भने।
हजुर, हजुर,
त्यो दुईवटा होटेलको चाहिँ नक्से पास छैन भने त अब बालेन शाहको डोजर कहाँ हरायो?
हो
अब उड्ने डोजर ल्याएर भयो भने हान्न पऱ्यो नि त।
हो। अब कुरा एकदम राम्रो सोध्नुभयो। पिएनपीमा इन्टरभ्यू दिने यसैमा मजा आउँछ क्या, तपाईँले गहिराइसम्मै कुरो पुगेरै सोध्नुहुन्छ। अब कस्तो छ भने बालेन्द्र शाहले जिल्ला अदालतको नक्सा पास भएको छैन डोजर चल्छ भनेर पनि उर्दी जारी गरेको हो, हो हो गरेको हो।
हामीले त वाइ वाइ गरेन त्यति बेला, अल्फा बिटा र त्यो अदालतको सन्दर्भमा
र अहिले अब उहाँले इन्डिकेसन दिनुभयो, यिनीहरूले नक्सा पास गरेका छैनन् भनेर पब्लिकमा जानकारी दिनुभयो। अर्थात् अब पब्लिकले हेर्छन् तिनै निमुखाहरूको टहराहरूमा मात्रै त्यो डोजर चल्ने हो कि नक्सा पास नगरिकन मिचेर बनाइएको काठमाडौँ महानगरपालिकाको नियम विपरीत बनाइएको घरमा होटेलमा डोजर चल्छ हेरेर बसिएको छ। र त्यहाँ निसाफको दृष्टिकोणले भन्ने हो भने डोजर चल्नुपर्छ र त्यसलाई माटोमा मिलाउनुपर्छ। यतिको हिम्मत बालेन्द्र शाहले गर्नु पर्यो, काठमाडौँ मेट्रोपोलिटन सिटीले गर्नु पर्यो। र नक्सा पासै नगरेको होटेललाई तपाईँहरूले उद्घाटन किन गर्नुभएको प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, गृहमन्त्रीज्यू?
नक्सै पास छैन।
नक्सै पास नभएको होटेलमा तपाईँहरूले गएर उद्घाटन गरेर के चाहिँ कुराको प्रमोसन गर्न खोज्नु भएको? तपाईँहरूले पहिला बुझ्नु पर्थ्यो कि पर्दैन थियो, संयन्त्र थियो कि थिएन, नक्सा पास भएको छ कि छैन, कस्तो हो के हो भन्ने कुरा। त्यसकारण यी दुइटै
यहाँ नक्सा पास गर्नु परेन नि, हामीले पास गरिदिउँ भन्न गएको नि।
हामी पास गर्छौँ, हामी आयौँ, डराउनु पर्दैन, सुरक्षा हामी दिइहाल्छौँ, बालेन्द्रलाई मुन्ट्याउँछौँ भन्न तपाईँहरू जानुभएको थियो कि साँठगाँठ गर्न? सुनिन्छ एउटा विशेष मान्छे त्यही होटेलमा बसेर एकदम त्यहाँ निकै त्यहाँ गोप्य कुरा मन्त्रणा लेनदेन के के भए। अब त्यसकारण एउटा कुरो त मध्यराति थापाजीका घरमा गएर सरकार बनाइएको छ। अर्को कुरो आर्जु म्याडमलाई भुटानी शरणार्थी प्रकरणमा यो जुनीमा छोड्दैन, यो जुनीमा उहाँलाई छोड्दैन, किनभने टोपबहादुर रायमाझीजीहरू चाहिँ जेल बस्ने, आर्जु म्याडम चाहिँ शक्तिका भरमा दोषी ठहरिँदा ठहरिँदै सफाइ दिन पनि जानु नपर्ने हुन सक्दैन। बालकृष्ण खाँड त सोर्सपोस्टले छुट्नुभयो होला, तर मन्जु खाँडलाई पनि पोलेको छ, यो छुपाउन सकिँदैन। त्यसै गरी
सुन्नु न, अब देश चलाउने शेख हसिना शरणार्थी बन्न पुग्नुभयो। यहाँ शरणार्थी बनाउनेहरू चाहिँ
हो यहाँ सरकारमा छन् हो।
सरकारमा छन्।
अब आर्जु म्याडमलाई त छोड्दैन, यो सधैँभरि त उहाँहरूको हातमा पावर हुन्छ कि हुँदैन, अब केही दिनपछि त थाहा भइहाल्ने कुरा भयो। त्यसै गरेर स्काउटको जग्गा तलमाथि पारेको जुन एउटा चाहिँ आरोपित छन् ती मान्छे ऊर्जा
आरोपित हो र कन्ट्र्याक्ट अनुसारको पैसा पनि तिरेको छैनन् अहिलेसम्म।
केही पनि तिरेको छैनन् नि, त्यही होटलले तिरेको छैन नि, 1 अरब 60 करोड
आरोपित नभन्नु न, लेखै हो नि, प्रष्ट हो नि, सबै कुरा आइसक्यो बाहिर।
हो,
अब के आरोपित भन्ने र? आरोपित भने बरु नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ आरोपित भन्न मिल्ला, तर अब यसमा त उहाँ कल्प्रिटै हो नि, पैसा नि नतिरेको हो, कब्जा नि गरे हो।
अपराधी भन्दा पनि भयो। हजुर, कल्प्रिट हो ल हो भनेपछि ल हेर्नु, त्यो कल्प्रिटलाई उसको त आफ्नै ऊर्जामा लगानी लगाएको ऊर्जाको पट्टि पनि रहेछ कल्प्रिट, त्यो कल्प्रिटलाई के आधारमा मन्त्री बनाइयो? त्यसै गरेर बाल मन्दिर भनेको यो चाहिँ गणेशमान सिंहज्यूको परिवारसँग जोडिएको कुरा छ, रिता सिंह वैद्य र अन्यथा भएको कुरा छ।
रिता सिंह वैद्य,
अर्थात् गणेशमान सिंहसँग जोडिएको नै हो प्रकाशमान सिंह पनि, छोरै भएको नाताले। भनेपछि त्यो कुराको टुङ्गो लाउनु पर्ने विवादित ठाउँमा चाहिँ के त्यसलाई मिलाउनलाई उहाँ अहिले सरकार प्रमुख बनाएर अथवा यो चाहिँ नि सरकारको काङ्ग्रेस सहरी विकास मन्त्री चाहिँ उहाँलाई बनाइयो, विकास गर्नु पर्यो, अर्थात् अरू सक्नु पर्यो।
सहरी विकास मन्त्री, त्यहाँ विकास गर्नु पऱ्यो नि त नि।
त्यसकारण अहिलेको यो गठबन्धनलाई नेपाली जनताले रुचाएनन् र विस्फोटक हुनेवाला छन्, किनभने भ्रष्टाचारीहरू अब जोगिने भए।
त्यति मात्रै हो र कुलमानलाई हेर्नुहोस् न,
ओ अर्को तपाईँले सम्झाइदिनु भयो हो, अर्को तपाईँले सम्झाइदिनु भयो, मलाई बिर्सेको रहेछु।
कुलमानलाई हटाउने हो कत्रो प्रपञ्च, कत्रो नाटक। तपाईँको ऊ तामाङ सङ्घले त कुलमानलाई जबरजस्ती हटाए, हामी आन्दोलनमा उत्रिन्छौँ भनिसक्यो।
तामाङ सङ्घले मात्रै गर्नै पर्दैन, सम्पूर्ण नेपाली जनतै कुलमान सिंहसँग छैनन् र। कुलमान सिंह भनेको चाहिँ नेपालको उज्यालो हो। तलमाथि केही गरेकै भए पनि क्षमादान हुन सक्छ कुलमानजीको हकमा चाहिँ, किनभने 35 अरब घाटामा गएको र नेपाली जनतालाई 18 घन्टाका दरले लोड सेडिङ भिराउने प्राधिकरणका अपराधीहरू, कमिसन खोरहरू र त्यस्तो बनाउने त्यतिखेरका सरकार प्रमुखहरूलाई उछिन्दै कुलमान सिंहले त्यो घाटामा गएको संस्थालाई अहिले 35 अरब प्लस नाफामा लगेको छ नेपाली जनतालाई बत्ती दिएर। भनेपछि उहाँ भनेको त पुरस्कृत हुनुपर्ने मान्छे हो, सम्पूर्ण नेपाली जनताको आँखाको नानी जस्तो प्यारो मान्छे हो। सबैभन्दा पहिला एटेक उहाँलाई नै गरियो। कसो गरियो भने सबै ती पैसा खरब कमाउने अनि अरबको चाहिँ बिल नतिर्ने ठगहरू छन् नि, ठगहरू 6 जना 7 जना ठगहरूलाई बोलाएर तिनै ठगहरूको माझबाट कुलमानलाई चाहिँ त्यो बत्ती जोडिदिनु भनेर आदेश फरमान गर्नुभयो अहिलेका प्रधानमन्त्रीले। मानौ उहाँको घरायसी कामदार जस्तो, उहाँको घर जस्तो ठान्नुभयो। नेपाली जनताले प्रष्ट रूपमा बुझे तपाईँ कसको हितमा काम गर्दै हुनुहुन्छ भन्ने कुरा। त्यसकारण यो कुरा सिरियस नै भएको छ। 2 महिनाको म्याद पाएका छन् ती पैसा नतिर्ने ठग उद्योगीका नाममा उद्योग खोल्नेहरूले पैसा तिरेनन् भने तिनीहरूको लाइन काटिनुपर्छ। यदि तिनीहरूको लाइन फेरि काटिएन भने हामी पैसा तिर्दैनौँ, सिधा कुरो।
Thank you very much doctor साहब।
हस्, नेपाल आमाको जय होस्।